नमस्ते सेवा सम्पूर्ण साथीहरूलाई र राम भ्लगमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र यति बेला चाहिँ म कहाँ जाँदैछु भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन अरे के भन्दा पनि म चाहिँ यति बेला यहाँ आइपुगेको छु। तर यो ठाउँको नाम चाहिँ अलिक थाहा भएन, तर यो डिलै डिल जानेकै एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ। यहाँ माथिको टपसम्म चाहिँ जान्छु होइन। बाटो चाहिँ यस्तो छ होइन, पुरै उकालो जानुपर्ने हुन्छ। यस्तो सिँढी सिँढी चढ्दै जाने हो। धेरै समय भयो कि हिँड्नु छोडेको, त्यही भएर उकालो हिँड्दाखेरि त एकदम गाह्रो हुँदो रहेछ हौ। पुरै यस्तो छ त, पुरै उकालो सिँढी सिँढी जस यसरी हिँड्नु पाउँदा एकदमै रमाइलो लागिरहेछ। अलिअलि गाह्रो भए तापनि अब जाउँ माथिसम्म, कहाँसम्म पुगिन्छ होइन, हेरौँ। भरे खतरा छ है बाटो चाहिँ, पुरै डिलै डिल हिँड्नुपर्ने है, रमाइलो हुन्छ नि त, डिलै डिल हिँड्नुको छुट्टै मजा हुन्छ है त। ल यता देख्न सक्नुहुनेछ बिचमा एउटा मन्दिर पनि छ होइन टक्कसँग, र पुरै उकालै उकालोको बाटो छ, यता हेर्न सक्नुहुनेछ साथीहरू। अलिकति पसिनै पसिना चाहिँ भएको छु, किनभने घाम चाहिँ एकदमै लागेको छ यति बेला, त्यही भएर त्यही माथि फेरि उकालोको बाटो हिँड्नु पर्नेछ, त्यही भएर चाहिँ यतातिर पसिना आएको हो साथीहरू होइन। चाहिँ यो माथिको पुम्तीकोट भन्छ होइन, यहाँबाट देख्न सकिन्छ साथीहरू है। ल म आएको बाटो है त, यो उकालै उकालो उकालै उकालो आएको है त साथीहरू। अनि यति बेला चाहिँ यहाँ एकदम शीतल ठाउँमा छ कि, ओहो कस्तो मिठो हावा आएको हो बाब्रे। यतातिर हेर्न सक्नुहुनेछ है त साथीहरू। ल यहाँ त म त तर्सेको के हो के हो भनेको त बाब्रे बाब्रे बाघ, ठ्याक्कै बाघ जस्तै के, राम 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 यस्तो पनि हुँदो रहेछ भन्ने कुरो त। यति बेला चाहिँ म एउटा चिज देखेको छु साथीहरू, ठ्याक्कै होइन बाघ जस्तै छ है, ल देख्न सक्नुहुनेछ। कहाँ छ, यहाँ छ कि यहाँ म माथिबाट देखाउँछु है त। पुरै बाघ जस्तै छ कि यार, म त तर्सेको हो ठ्याक्कै यार, बाघ जस्तै छ यार, कस्तो तर्सेको हो। अझै छ हिँड्नुपर्ने उकालोहरू, एकदम टाकटाकसँग जानुपर्ने छ। गाछहरू पुरै बाँसै बाँस देख्न सकिन्छ यतातिर, गाछहरू होइन एकदम यो वरिपरि चाहिँ। अनि यति बेला चाहिँ यो बाटो हुँदै जाँदैछु है त साथीहरू। उकालो छ, पसिना आएर यस्तो पसिना धेरै आएको छु, घाम अलिक चर्केको छ, त्यही भएर साथीहरू। ल जाउँ है त उकालो फेरि सिँढी सिँढी जाने हो नि त होइन। वाउ कस्तो दामी फुलेको हौ। उकालोको बाटो हिँड्दै आइपुग्यो, यति बेला चाहिँ टपमा आइपुग्यो भनौँ न होइन। ठ्याक्कै देख्न सक्नुहुन्छ झन्डा ठ्याक्कै टपमा आइपुग्यो यति बेला चाहिँ साथीहरू। म चाहिँ ऊ तलदेखि हिँड्दै आएको। ल यति बेला चाहिँ देख्न सक्नुहुनेछ म चाहिँ यहाँ आइपुगेँ होइन, ठ्याक्कै टपमा आइपुगेको छु झन्डा भएको ठाउँमा। अब त्यहाँबाट के कस्तो दृश्यहरू देखिन्छ हेरौँ है त साथीहरू। ल टपमा आइपुगेँ। यहाँबाट चाहिँ ओहो यहाँ बस्ने ठाउँहरू पनि रहेछ, बसेर दृश्यहरू हेर्न पनि सकिने रहेछ। ल यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ है साथीहरू, शान्ति स्तूप है, शान्ति स्तूप पनि देखिन्छ। अनि यो माथिको चाहिँ पुम्तीकोट हो है, देख्न सकिन्छ त साथीहरू। ल यति बेला चाहिँ म आइपुगेँ ठ्याक्कै टपमा होइन, गाछहरू ल हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ। तर अहिले अलिक घाम गर्दाखेरि धेरै पसिना आएको छ होइन साथीहरू, त्यही हो। हो यस्तो यस्तो रहेछ नि त साथीहरू।